नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। एकताका नयाँ पुराना सबै चोर भन्ने बालेनले रविलाई 6 घण्टा भेटे। अब त पुरानोको सातो गइहाल्यो। यी दुई मिले भने त सर्वस्व जाने डर पलाएका ती वृद्ध बा हजुरबाहरू अहिले खुबै गफिन थालेका छन्। लौ अब के हुने हो? ज्योतिषीले 7 पटक सिंहदरबारको कुर्सीमा बस्न पाउने भनिदिएका कुरा सम्झँदै भेट बाक्लो पारेका देउबा र ओलीबाका हिमसिम देखेका रवि बालेन पनि के कम? नयाँ पुस्ताका नेता बन्न कम्मर कसेर 6 घन्टे झट्का दिन थालेका छन्। यता महाराजगञ्जमा बाहरूको भेट, उता कमल पोखरीको गाना बजाना हुने कम्पनीमा छोराहरूको मेल। कम्ती रोचक बनेको छैन नेपाली राजनीति। रामशाह पथमा षड्यन्त्रको गन्ध फैलिँदैछ रे भन्नेहरू पनि कम छैनन्। फागुन 21मा चुनाव होस् या नहोस्, 12 छोराहरूको भिडन्तले देशलाई घाटा चाहिँ नपुर्याओस् है।
देउवाको घरमा देउसी खेल्दै हिँडेका ओली र जेन्जीको घानमा परेपछि सत्ताको बुस्टर डोज खोजिरहेका देउवाले अब शक्ति दुरुपयोग गरेर चुनाव बुथ कब्जा गर्न भ्याएनन् भने यो मुलुकको सिंहासनमा को हुन्छ होला? एकपटक अन्दाज लगाउनुहोस् त। सायद तपाईँको जिब्रोमा झुन्डिएको नाम रवि, बालेन वा कुलमान नै हुनुपर्छ कि के हो? पुरानादेखि आजित भएका जनताले मिल्ने भए दक्षिणकाली भाकेर कालो बोको काटेर पनि यो कामना पुरा गर्थे होला। तर राजनीतिका जुवाडे ओली, देउवा र प्रचण्डहरूको हातबाट सत्ताको खाल खोस्ने कुरा त्यति सजिलो पनि कहाँ होला र महोदय। हेलिकप्टरमा भागेर बङ्कर छिर्दा समेत केटाकेटी खुसी पारेको भन्ने उत्ताउला ओली र जेन्जीको कुटाइले नगलेका देउवाको चस्माले हेर्ने हो भने त तपाईँको मनमा भएका राजनीतिक आइडल रवि लामिछाने नम्बरी ठग र बालेन शाह गजेडी हुन्।
गलत सङ्गत भयो भने तपाईँका छोराछोरीलाई सुल्पे बनाइदिन्छन्। सुल्पे नबनाउनुहोस्। सुल्पे भने बुझ्नुभयो?
अनि ठग र गजेडीको अस्तित्व यिनीहरूले स्वीकारे र सत्ताको चाबी सुम्पेलान् त त्यो त उही एउटा गीत छ नि, सम्झिने पानी छम्किने भने जस्तै होला नि, होइन र? गैँडाले माया गरेर चाटे पनि रिसले चाटे पनि घाइते हुने भनेको मान्छे नै हो भन्छन्। फेरि देउवा र ओलीले जनतालाई माया गर्ने दिन आयो भने छाला सोरिने त होला नि, कि के हो? जनताले त यस्तो पनि भन्दा रहेछन् है। देश र जनताका लागि ओली देउवा के गैँडा जस्तो खस्रो जिब्रो भएका मान्छे हुन् र? त्यस्तो त नहुनु पर्ने हो। किन यति धेरै वैरभाव देखाएका होलान् कुन्नी? असाध्यै उत्तर र दक्षिण कोरिया जस्तो विपरीत ध्रुवका रवि बालेनले भेट गरेर झ्याप्पै अँगालो हाले नि, त्यसको खास उपज पनि ओली देउवा नै भन्दा रहेछन्। फेरि कथम सत्ताको शासनमा ओली वा देउवा पुगे खतराको पहिलो सूचकमा रवि बालेनको नाम छ रे। त्यही बुझेर पनि एक खोलीका दुई किनार जस्ता रवि बालेन पनि एउटै भङ्गालोमा मिसिन आइपुगेका रे।
हामीले के भने राष्ट्रिय स्वतन्त्र पार्टी पहिले पनि हामीले भनेको थियौँ, सबै परिवर्तनमा लाग्नुभएका नयाँ अझ वैकल्पिक भनिएको शक्तिहरूलाई संवाद मार्फत एक ठाउँमा ल्याउने प्रयास स्वरूप हामी अगाडि बढी नै रहेका छौँ। त्यसैको एउटा महत्त्वपूर्ण कडीको रूपमा हामी अगाडि बढिरहेका छौँ। यसलाई अब टुङ्गोमा पुर्याउने गरी अहिले हाम्रो संवाद सुरु भएको छ।
चिया चौतारामा के पनि खासखुस गर्दा रहेछन् भने नि अब फेरि ओली र देउवा सिंहदरबार छिरे भने मेयर बालेन शाह र जेन्जी अगुवा सुदन गुरुङ जेल जाने सूचीको पहिलो नम्बरमा पर्छन् भन्दा रहेछन्। बालेनले पहिला नै सिंहदरबार जलाउने आशयको स्ट्याटस लेखेको र भदौ 24 को आन्दोलनमा सिंहदरबार जलेकाले दलहरूले बालेनलाई मतियार मानेका छन् रे। यसकारण पनि अब फेरि पुरानाको सत्तामा राईदाई हुन नदिन मिल्नुको विकल्प नदेखेका रवि बालेनले सहकार्यको मित लगाएका हुन् भन्दा रहेछन् है। संवादका क्रममा रविले बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेर जाने र अर्को चुनावमा बालेनले रविलाई सघाउने विषयमा समेत सहमति उकालेको घाँटीमा पुगेको भन्दै रासोपाका नेताहरू बडो प्रफुल्लित मुद्रामा देखिएका छन्। बाँकी समयका बात हे, हेर्दै जाउँ कोर्स कता पुग्दो रहेछ।
एउटा सौहार्दपूर्ण एउटा राम्रो इन्भाइरोमेन्टमा देश बनाउनुपर्छ, मिलेर जानुपर्छ भन्ने कुराको हो। र सन्देश के हो भने दुईजना मिलेर जाने हो, अब अगाडि बढ्ने हो, देशलाई प्राथमिकतामा राख्ने हो। रवि बालेन मिलेर अब यो देश बनाउनुपर्छ भन्ने हो, सन्देश यति हो।
लोकप्रियताको हिसाबले पावर हाउस बनेका रवि र बालेन अहिलेका लागि सत्ताको किङ मेकर हुन सक्छन्। गैरदलीय सरकार भएको र जेन्जी विद्रोहको जगमा बनेकाले उनीहरूका लागि यो कम्फर्टेबल होला। तर सञ्जालको पपुलिजम र भोटको बाकस दुई बिल्कुल फरक पाटो हुन् नि नेतागण।
त्यसमा बुझ्न चुकियो भने त हिसाब पढायो पढायो पाठ 16 दुना 8 होला नि। सायद त्यही बुझेर पनि रविले आफ्नो ऱ्यापिड बढाएका हुन सक्छन्। रिहा भएपछि उनले 4 दिनमा महत्त्वपूर्ण 5 भेट गरेका छन्। चितवनका जनतालाई सामूहिक सम्बोधन, शरीरमा विष बोकेर बाँचेको छु, जेन्जीको रगत खेर जान दिन्न।
मलाई डस्ने सर्पहरू मरे कि मरेनन् थाहा छैन, तर तिनले मेरो शरीरमा हालिदिएको विष बोकेर म आज पनि बाँचिरहेको छु।
जेन्जी आन्दोलनका शहीद परिवारसँग भेटेर जेन्जी आन्दोलनको क्रममा युवाहरूको हत्या गरिएको छ, न्यायका लागि लड्छु।
यो किसिमको दमन जुन छ यो हत्या हो, यो आम हत्या हो, स्पष्ट रूपमा आम हत्या हो। उहाँहरूले न्याय नपाउन्जेलसम्म उहाँहरूको साथमा रहिरहने प्रतिबद्धता म दोहोऱ्याएर आएको छु।
पार्टी कार्यालय घन्टीघरमा प्रवेश, न्यायका लागि लडाईँ जारी रहने शङ्खघोष।
देश अहिले विभिन्न तहले विभिन्न तरिकाले कमजोर अवस्थामा पुगेको छ। यो कमजोर अवस्थामा भएको बेलामा ठाउँ ठाउँबाट चलखेल गरेर, ठाउँ ठाउँबाट कमजोर बनाउन खोज्दै, ठाउँ ठाउँबाट आफ्नो रोटी सेक्न खोज्दै विभिन्न मानिसहरू सलबलाएका छन्। म उनीहरूलाई नसलबलाउन अनुरोध गर्न चाहन्छु। कमजोर भएका बेलामा हामीले एकजुट भएर संरक्षण गर्नुपर्ने बेला छ, लुच्ने बेला होइन। मुलुकलाई लुच्ने सोच कसैले पनि राख्नु जरुरी छैन, हामीले जोगाउने बेला हो यो। कमजोर छ यही हो मौका भनेर लुचिहाल्न पाइन्छ कि, एक चोक्टा भए पनि पाइन्छ कि भनेर गिद्धे नजर नगाड्नु होला, पाइँदैन। किनकि यसलाई जोगाउनको निमित्त रासोपा र नयाँ शक्तिहरू उस्तै परे एक ढिक्का भएर अगाडि बढ्दैछन्, चिन्ता नगर्नु होला।
बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीसँग भेट, सरकारको साथमा रासोपा रहेको ढाडस। काठमाडौँ कमल पोखरीमा 6 घन्टे वार्ता, रवि लामिछाने र काठमाडौँका मेयर बालेन शाहबीच घनीभूत भेट, पार्टी र सरकारको नेतृत्वका विषयमा छलफल। रविले भेटेको र संवाद गरेको मध्ये बालेनसँगको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। संवादको क्रममा कुलमानलाई पनि सँगै हात समातेर लाने सहमति भएकाले अब फागुन 21मै ओली देउवा प्रचण्डको इलाकामा रवि बालेन कुलमानहरूको धमाका चल्छ कि भदौको खहरे जस्तो एकछिन आएर सुक्छन्, हेर्न बाँकी नै छ कि कसो त।